सम्पूर्णमा नमस्कार। आज हामीहरू नेपालको संविधान भाग 28 अन्तर्गत राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था धारा 266 देखि 268 सम्म सुन्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्थामा के छ सुन्नौँ है त। भाग 28 राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था धारा 266 राष्ट्रिय सुरक्षा परिषद। उपधारा 1 नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नका लागि नेपाल सरकार मन्त्रीपरिषदलाई सिफारिस गर्न ध्याय बमोजिमका अध्यक्ष र सदस्यहरू रहेको एक राष्ट्रिय सुरक्षा परिषद रहनेछ। क. प्रधानमन्त्री अध्यक्ष, ख. नेपाल सरकारको रक्षा मन्त्री सदस्य, ग. नेपाल सरकारको गृह मन्त्री सदस्य, ग. नेपाल सरकारको परराष्ट्र मन्त्री सदस्य, ङ. नेपाल सरकारको अर्थ मन्त्री सदस्य, च. नेपाल सरकारको मुख्य सचिव सदस्य, छ. प्रधान सेनापति नेपाली सेना सदस्य। उपधारा 2 रक्षा मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई काम गर्नेछ। उपधारा 3 राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नेछ र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत संघीय संसद समक्ष पेश गर्न लगाउनेछ। उपधारा 4 राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुनेछ। धारा 267 नेपाली सेना सम्बन्धी व्यवस्था। उपधारा 1 नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि यस संविधानप्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको एक संगठन रहनेछ। उपधारा 2 राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुनेछ। उपधारा 3 नेपाली सेनामा महिला, दलित, आदिवासी, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग तथा पिछडिएको क्षेत्रका नागरिकको प्रवेश समानता र समावेशी सिद्धान्तको आधारमा संघीय कानून बमोजिम सुनिश्चित गरिनेछ। उपधारा 4 नेपाल सरकारले नेपाली सेनालाई संघीय कानून बमोजिम विकास निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सक्नेछ। उपधारा 5 राष्ट्रपतिले मन्त्रीपरिषदको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति गर्नेछ। उपधारा 6 नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्रीपरिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेना परिचालनको घोषणा हुनेछ। नेपाली सेना परिचालनको घोषणा भएको मितिले एक महिनाभित्र प्रतिनिधि सभाबाट अनुमोदन हुनुपर्नेछ। उपधारा 7 नेपाली सेना सम्बन्धी अन्य व्यवस्था कानून बमोजिम हुनेछ। धारा 268 नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान संगठन सम्बन्धी व्यवस्था। उपधारा 1 सङ्घमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभाग रहनेछन्। उपधारा 2 प्रत्येक प्रदेशमा प्रदेश प्रहरी संगठन रहनेछ। उपधारा 3 नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी व्यवस्था संघीय कानून बमोजिम हुनेछ। उपधारा 4 नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुनेछ। हस्त साथीहरू, आजलाई हामीले संविधानको भाग 28 अन्तर्गत राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था धारा 266 देखि 268 सम्म सुन्यौँ। बाँकी अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।